प्रश्न नम्बर 1, नेपाल बाहेक शनिबार बिदा दिने अर्को देश कुन हो? यसको सही उत्तर हो इजरायल। प्रश्न नम्बर 2, चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यसको सही उत्तर टङ्क प्रसाद आचार्य। प्रश्न नम्बर 3, नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल कुन हो? यसको सही उत्तर हो भाइबर। प्रश्न नम्बर 4, भालु पहाड नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो स्याङ्जा। प्रश्न नम्बर 5, नेपालमा राजा बनेको 3 दिनमै मृत्यु हुने राजा को हुन्? यसको सही उत्तर हो दिपेन्द्र। प्रश्न नम्बर 6, नेपालको झण्डामा कति रङको प्रयोग गरिएको छ? यसको सही उत्तर हो 3 रङ्गको। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? यसको सही उत्तर हो मुस्ताङ। प्रश्न नम्बर 8, सगरमाथा पछि विश्वको दोस्रो अग्लो हिमाल कुन हो? यसको सही उत्तर हो K2। प्रश्न नम्बर 9, नेपालमा अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर सल्यान। प्रश्न नम्बर 10, बिहारको दुःख भनेर नेपालको कुन नदीलाई चिनिन्छ? यसको सही उत्तर कोशी नदी। प्रश्न नम्बर 11, नेपालमा मात्र पाइने फल कुन हो? यसको सही उत्तर लप्सी। प्रश्न नम्बर 12, नेपालमा कुन राजाको मृत्यु बन्दी अवस्थामा भएको थियो? यसको सही उत्तर राजा राजेन्द्र। प्रश्न नम्बर 13, सगरमाथाको हिउँ पग्लेर निस्कने नदी कुन हो? यसको सही उत्तर दुधकोशी नदी। प्रश्न नम्बर 14, काठमाडौँलाई नेपालको राजधानी घोषणा गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर पृथ्वीनारायण शाह। प्रश्न नम्बर 15, नेपालमा सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? यसको सही उत्तर कोशी प्रदेश। प्रश्न नम्बर 16, नेपालले एसिया महादेशको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको सही उत्तर 0.3%। प्रश्न नम्बर 17, डोल्पा पछि नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर हुम्ला। प्रश्न नम्बर 18, लालीगुराँसको घर भनेर कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर इलाम। प्रश्न नम्बर 19, कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर ताप्लेजुङ। प्रश्न नम्बर 20, नेपाली भाषा कुन लिपिमा लेखिन्छ? यसको सही उत्तर देवनागरी। प्रश्न नम्बर 21, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? यसको सही उत्तर पचाल झरना। प्रश्न नम्बर 22, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर वीर शमशेर। प्रश्न नम्बर 23, प्रसिद्ध बागेश्वरी मन्दिर नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर बाँके। प्रश्न नम्बर 24, नेपालको राष्ट्रिय रङ्ग कुन हो?
यसको सही उत्तर सिमरिक रङ। प्रश्न नम्बर 25, नेपालमा 2072 भन्दा पहिला ठुलो भूकम्प कहिले आएको थियो? यसको सही उत्तर विक्रम सम्वत 1990। प्रश्न नम्बर 26, गाईको खुर जस्तो आकार भएको ताल कुन हो? यसको सही उत्तर रारा ताल। प्रश्न नम्बर 27, नेपालको पहिलो राजा को हुन्? यसको सही उत्तर पृथ्वीनारायण शाह। प्रश्न नम्बर 28, नेपाल भारतभन्दा कति गुणा सानो छ? यसको सही उत्तर 22 गुणा। प्रश्न नम्बर 29, नेपालको सबैभन्दा ठुलो मन्दिर भनेर कुन मन्दिरलाई चिनिन्छ? यसको सही उत्तर जानकी मन्दिरलाई। प्रश्न नम्बर 30, चीन र भारतलाई छुने नेपालका दुईवटा जिल्ला कुन कुन हुन्? यसको सही उत्तर ताप्लेजुङ र दार्चुला। प्रश्न नम्बर 31, नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर काठमाडौँ। प्रश्न नम्बर 32, काठमाडौँ उपत्यकाको चार भन्ज्याङहरूमा पूर्वको भन्ज्याङ कुन हो? यसको सही उत्तर साङ्गा भन्ज्याङ। प्रश्न नम्बर 33, मुना मदन कृतिका लेखक को हुन्? यसको सही उत्तर लक्ष्मी प्रसाद देवकोटा। प्रश्न नम्बर 34, पहाडी प्रदेशको मुख्य पेसा के हो? यसको सही उत्तर कृषि। प्रश्न नम्बर 35, सगरमाथालाई सगरमाथा भनी नामकरण गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर बाबुराम आचार्य। प्रश्न नम्बर 36, नेपालमा तोरीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको सही उत्तर चितवन। प्रश्न नम्बर 37, नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर पर्सा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 38, अरुण उपत्यका नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर सङ्खुवासभा। प्रश्न नम्बर 39, 90% पानीले सिमाना छुट्याएको जिल्ला कुन हो? यसको सही उत्तर कैलाली। प्रश्न नम्बर 40, नेपालको सबैभन्दा गहिरो फोक्सन्डो तालको गहराई कति छ? यसको सही उत्तर 650 मिटर। प्रश्न नम्बर 41, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका हुन्? यसको सही उत्तर महेन्द्र मल्ल। प्रश्न नम्बर 42, नेपालको प्रसिद्ध रारा ताललाई अर्को कुन नामले चिनिन्छ? यसको सही उत्तर महेन्द्र ताल। प्रश्न नम्बर 43, नेपालको दक्षिण बिन्दुमा पर्ने जिल्ला कुन हो? यसको सही उत्तर झापा। प्रश्न नम्बर 44, बर्दिया जिल्ला नेपालको कुन प्रदेशमा पर्दछ? यसको सही उत्तर लुम्बिनी प्रदेश। प्रश्न नम्बर 45, नेपालको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही उत्तर वीरगञ्ज। प्रश्न नम्बर 46, नेपालको सबैभन्दा ठुलो अदालत कुन हो? यसको सही उत्तर सर्वोच्च अदालत। प्रश्न नम्बर 47, महेन्द्र गुफा नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर कास्की। प्रश्न नम्बर 48, गौतम बुद्धको जन्म नेपालको कुन ठाउँमा भएको थियो?
यसको सही उत्तर हो लुम्बिनी। प्रश्न नम्बर 49, नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर कुन हो? यसको सही उत्तर हो हिन्द महासागर। प्रश्न नम्बर 50, प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो प्युठान।